बुझिदिनु भएकोमा धन्यवाद, आउनु भएकोमा धन्यवाद, सहयोगको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यसरी विभिन्न तरिकाले विभिन्न परिस्थितिमा thank you अथवा धन्यवाद कसरी भन्ने त? यी सबै र अझै अरू पनि महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अब अभ्यास हामी जारी राखौं।
अब अंग्रेजीको अभ्यास जारी राखौं।
धन्यवाद मात्र भन्न सजिलै thanks, thanks. यो अलि इन्फर्मल, अनौपचारिक तरिका।
Thanks.
अब अलि लम्ब्याएर फर्मल अथवा औपचारिक तरिकामा तपाईलाई धन्यवाद छ भन्न thank you.
Thank you.
धेरै धेरै धन्यवाद भन्नलाई thanks a lot.
Thanks a lot भन्ने।
मुरी मुरी धन्यवाद भन्न चाहिँ thanks a ton.
Thanks a ton. मुरी मुरी धन्यवादलाई thanks a ton भन्ने।
तपाईलाई असीम धन्यवाद भन्न thank you immensely, immensely को प्रयोग गर्ने।
Thank you immensely.
सहयोगको लागि धन्यवाद भन्न thank you for the help अथवा thanks for the help.
Thanks for the help. कसैले सहयोग गरेको छ भने यसरी धन्यवाद व्यक्त गर्ने। Thanks for the help.
अब सबै थोक अथवा सबै कुराको लागि धन्यवाद भन्न चाहिँ thanks for everything अथवा thank you for everything.
Thanks for everything.
तपाईको साथको लागि धन्यवाद अथवा समर्थनको लागि thanks for your support. साथ अथवा समर्थन, support.
Thanks for your support.
कसैलाई अब आउनुभएकोमा धन्यवाद भन्न thanks for coming.
Thanks for coming.
तपाईको समयको लागि धन्यवाद। कसैले तपाईलाई आफ्नो समय दिँदा thanks for your time.
Thanks for your time.
बुझिदिनु भएकोमा धन्यवाद चाहिँ कसरी भन्ने? Thanks for understanding. बुझ्नु, understand. बुझिदिनु भएकोमा धन्यवाद, thank you अथवा thanks for understanding.
Thanks for understanding.
कसैले तपाईलाई निकै अब सहयोग गरेको छ, तपाईले मलाई धेरै सहयोग गर्नुभयो भन्छु। You helped me a lot.
You helped me a lot.
र त्यो सहयोगको लागि म यसको लागि धेरै कदर गर्छु भन्न I really appreciate it. म यसको धेरै कदर गर्छु भन्न खोजेको।
I really appreciate it.
म आभारी छु। I am grateful. आभारी हुनु, be grateful.
I am grateful.
म तपाईलाई जति धन्यवाद दिए पनि पुग्दैन। कसरी भन्ने? I cannot thank you enough. अथवा क्यानटलाई छोट्याएर I can't thank you enough भन्ने।
I cannot thank you enough.
भगवानलाई धन्यवाद अब भन्न thank God.
Thank God.
कसैले अब thank you भन्दा कुनै समस्या छैन भन्न सकिन्छ। No problem.
No problem भन्ने।
म छिटै फर्कनेछु भन्न I will be back soon.
I will be back soon.
अब हामी भन्छौँ नि तपाईको दिन शुभ रहोस् भनेर। इङ्ग्लिसमा have a good day.
Have a good day.
छिटै भेटौँला भन्न see you soon.
See you soon.
पछि भेटौँला भन्न चाहिँ see you later.
See you later.
तिमीसँग म छिटै कुरा गरौँला कसरी भन्ने? Talk to you soon.
Talk to you soon. छिट्टै कुरा गरौँला भन्न talk to you soon.
आफ्नो ख्याल राख्नुहोस् भन्न take care.
Take care.
सुरक्षित रहनुहोस् कसैलाई भन्नु पर्यो, कोही कतै जाँदैछ त्यसैले stay safe.
Stay safe.
अब कतै जाँदै हुनुहुन्छ, म आउँदैछु भन्नु पर्यो नि हैन कलमा, I am on my way भन्ने अथवा I am on the way.
I am on my way.
म त्यहाँ चाँडै पुग्नेछु, छिटै पुग्नेछु भन्न I will be there soon.
I will be there soon.
म तपाईलाई पछि फोन गर्छु भन्न I will call you later.
I will call you later.
अब यो हेर्नु है, म तपाईलाई जानकारी दिनेछु। हामी यस्तो धेरै भन्छौँ नेपालीमा र इङ्ग्लिसमा के हो यो? I will let you know अथवा I will inform you. जानकारी दिनु, इन्फर्म अथवा let you know.
I will let you know अथवा I will inform you.
म यो सम्झनेछु अथवा याद गर्नेछु। I will remember this भन्ने।
I will remember this.
म आफ्नो पूरा प्रयास गर्नेछु अथवा सक्दो प्रयास गर्नेछु भन्न I will try my best.
I will try my best.
कसैको लागि अब तपाई खुसी हुनुहुन्छ भने म तपाईको लागि खुसी छु, I am happy for you भन्ने।
I am happy for you.
बधाई छ भन्न congratulations.
Congratulations भनेर बधाई दिने।
कहिल्यै हार नमान्नुहोस् कसरी भन्ने कसैलाई? Don't ever give up अथवा सजिलै never give up.
Never give up.
शुभकामना छ भन्न best of luck. Best of luck.
Best of luck.
तपाईको यात्रा सुरक्षित रहोस् भन्ने कसरी त? Have a safe journey अथवा have a safe trip, जुन भने पनि भो। Have a safe journey, have a safe trip.
Have a safe journey अथवा have a safe trip.
बुझिदिनु भएकोमा धन्यवाद, आउनु भएकोमा धन्यवाद, सहयोगको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यसरी विभिन्न तरिकाले विभिन्न परिस्थितिमा thank you अथवा धन्यवाद कसरी भन्ने त? यी सबै र अझै अरू पनि महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अब अभ्यास हामी जारी राखौं।
अब अंग्रेजीको अभ्यास जारी राखौं।
धन्यवाद मात्र भन्न सजिलै thanks, thanks. यो अलि इन्फर्मल, अनौपचारिक तरिका।
Thanks.
अब अलि लम्ब्याएर फर्मल अथवा औपचारिक तरिकामा तपाईलाई धन्यवाद छ भन्न thank you.
Thank you.
धेरै धेरै धन्यवाद भन्नलाई thanks a lot.
Thanks a lot भन्ने।
मुरी मुरी धन्यवाद भन्न चाहिँ thanks a ton.
Thanks a ton. मुरी मुरी धन्यवादलाई thanks a ton भन्ने।
तपाईलाई असीम धन्यवाद भन्न thank you immensely. Immensely को प्रयोग गर्ने।
Thank you immensely.
सहयोगको लागि धन्यवाद भन्न thank you for the help अथवा thanks for the help.
Thanks for the help. कसैले सहयोग गरेको छ भने यसरी धन्यवाद व्यक्त गर्ने। Thanks for the help.
अब सबै थोक अथवा सबै कुराको लागि धन्यवाद भन्न चाहिँ thanks for everything अथवा thank you for everything.
Thanks for everything.
तपाईको साथको लागि धन्यवाद अथवा समर्थनको लागि thanks for your support. साथ अथवा समर्थन, support.
Thanks for Your support.
कसैलाई अब आउनुभएकोमा धन्यवाद भन्न thanks for coming.
Thanks for coming.
तपाईको समयको लागि धन्यवाद। कसैले तपाईलाई आफ्नो समय दिँदा thanks for your time.
Thanks for your time.
बुझिदिनु भएकोमा धन्यवाद चाहिँ कसरी भन्ने? Thanks for understanding. बुझ्नु understand. बुझिदिनु भएकोमा धन्यवाद thank you अथवा thanks for understanding.
Thanks for understanding.
कसैले तपाईलाई निकै अब सहयोग गरेको छ, तपाईले मलाई धेरै सहयोग गर्नुभयो भन्छु। You helped me a lot.
You helped me a lot.
र त्यो सहयोगको लागि म यसको लागि धेरै कदर गर्छु भन्न I really appreciate it. म यसको धेरै कदर गर्छु भन्न खोजेको।
I really appreciate it.
म आभारी छु। I am grateful. आभारी हुनु be grateful.
I am grateful.
म तपाईलाई जति धन्यवाद दिए पनि पुग्दैन। कसरी भन्ने? I cannot thank you enough. अथवा क्यानटलाई छोट्याएर I can't thank you enough भन्ने।
I cannot thank you enough.
भगवानलाई धन्यवाद अब भन्न thank God.
Thank God.
कसैले अब thank you भन्दा कुनै समस्या छैन भन्न सकिन्छ। No problem.
No problem भन्ने।
म छिटै फर्कनेछु भन्न I will be back soon.
I will be back soon.
अब हामी भन्छौँ नि तपाईको दिन शुभ रहोस् भनेर। इङ्ग्लिसमा have a good day.
Have a good day.
छिटै भेटौँला भन्न see you soon.
See you soon.
पछि भेटौँला भन्न चाहिँ see you later.
See you later.
तिमीसँग म छिटै कुरा गरौँला कसरी भन्ने? Talk to you soon.
Talk to you soon. छिट्टै कुरा गरौँला भन्न talk to you soon.
आफ्नो ख्याल राख्नुहोस् भन्न take care.
Take care.
सुरक्षित रहनुहोस् कसैलाई भन्नु पर्यो, कोही कतै जाँदैछ त्यसैले stay safe.
Stay safe.
अब कतै जाँदै हुनुहुन्छ, म आउँदैछु भन्नु पर्यो नि हैन कलमा। I am on my way भन्ने अथवा I am on the way.
I am on my way.
म त्यहाँ चाँडै पुग्नेछु, छिटै पुग्नेछु भन्न I will be there soon.
I will be there soon.
म तपाईलाई पछि फोन गर्छु भन्न I will call you later.
I will call you later.
अब यो हेर्नु है, म तपाईलाई जानकारी दिनेछु। हामी यस्तो धेरै भन्छौँ नेपालीमा र इङ्ग्लिसमा के हो यो? I will let you know अथवा I will inform you. जानकारी दिनु इन्फर्म अथवा let you know.
I will let you know अथवा I will inform you.
म यो सम्झनेछु अथवा याद गर्नेछु। I will remember this भन्ने।
I will remember this.
म आफ्नो पूरा प्रयास गर्नेछु अथवा सक्दो प्रयास गर्नेछु भन्न I will try my best.
I will try my best.
कसैको लागि अब तपाईँ खुसी हुनुहुन्छ भने म तपाईँको लागि खुसी छु, I am happy for you भन्ने।
I am happy for you.
बधाई छ भन्न congratulations.
Congratulations भनेर बधाई दिने।
कहिल्यै हार नमान्नुहोस् कसरी भन्ने कसैलाई? Don't ever give up अथवा सजिलै never give up.
Never give up.
शुभकामना छ भन्न best of luck. Best of luck.
Best of luck.
तपाईको यात्रा सुरक्षित रहोस् भन्ने कसरी त? Have a safe journey अथवा have a safe trip, जुन भने पनि भो। Have a safe journey, have a safe trip.
Have a safe journey अथवा have a safe trip.
बुझिदिनु भएकोमा धन्यवाद। आउनु भएकोमा धन्यवाद। सहयोगको लागि धन्यवाद। मुरी मुरी धन्यवाद। यसरी विभिन्न तरिकाले विभिन्न परिस्थितिमा thank you अथवा धन्यवाद कसरी भन्ने त? यी सबै र अझै अरू पनि महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अब अभ्यास हामी जारी राखौं।
अब अंग्रेजीको अभ्यास जारी राखौं।
धन्यवाद मात्र भन्न सजिलै thanks, thanks. यो अलि इन्फर्मल, अनौपचारिक तरिका।
Thanks.
अब अलि लम्ब्याएर फर्मल अथवा औपचारिक तरिकामा तपाईलाई धन्यवाद छ भन्न thank you.
Thank you.
धेरै धेरै धन्यवाद भन्नलाई thanks a lot.
Thanks a lot भन्ने।
मुरी मुरी धन्यवाद भन्न चाहिँ thanks a ton.
Thanks a ton. मुरी मुरी धन्यवादलाई thanks a ton भन्ने।
तपाईलाई असीम धन्यवाद भन्न thank you immensely, immensely को प्रयोग गर्ने।
Thank you immensely.
सहयोगको लागि धन्यवाद भन्न thank you for the help अथवा thanks for the help.
Thanks for the help. कसैले सहयोग गरेको छ भने यसरी धन्यवाद व्यक्त गर्ने। Thanks for the help.
अब सबै थोक अथवा सबै कुराको लागि धन्यवाद भन्न चाहिँ thanks for everything अथवा thank you for everything.
Thanks for everything.
तपाईको साथको लागि धन्यवाद अथवा समर्थनको लागि thanks for your support. साथ अथवा समर्थन, support.
Thanks for your support.
कसैलाई अब आउनुभएकोमा धन्यवाद भन्न thanks for coming.
Thanks for coming.
तपाईको समयको लागि धन्यवाद। कसैले तपाईलाई आफ्नो समय दिँदा thanks for your time.
Thanks for your time.
बुझिदिनु भएकोमा धन्यवाद चाहिँ कसरी भन्ने? Thanks for understanding. बुझ्नु, understand. बुझिदिनु भएकोमा धन्यवाद, thank you अथवा thanks for understanding.
Thanks for understanding.
कसैले तपाईलाई निकै अब सहयोग गरेको छ, तपाईले मलाई धेरै सहयोग गर्नुभयो भन्छु। You helped me a lot.
You helped me a lot.
र त्यो सहयोगको लागि म यसको लागि धेरै कदर गर्छु भन्न I really appreciate it. म यसको धेरै कदर गर्छु भन्न खोजेको।
I really appreciate it.
म आभारी छु। I am grateful. आभारी हुनु, be grateful.
I am grateful.
म तपाईलाई जति धन्यवाद दिए पनि पुग्दैन। कसरी भन्ने? I cannot thank you enough. अथवा क्यानटलाई छोट्याएर I can't thank you enough भन्ने।
I cannot thank you enough.
भगवानलाई धन्यवाद अब भन्न thank God.
Thank God.
कसैले अब thank you भन्दा कुनै समस्या छैन भन्न सकिन्छ। No problem.
No problem भन्ने।
म छिटै फर्कनेछु भन्न I will be back soon.
I will be back soon.
अब हामी भन्छौँ नि तपाईको दिन शुभ रहोस् भनेर। इङ्ग्लिसमा have a good day.
Have a good day.
छिटै भेटौँला भन्न see you soon.
See you soon.
पछि भेटौँला भन्न चाहिँ see you later.
See you later.
तिमीसँग म छिटै कुरा गरौँला कसरी भन्ने? Talk to you soon.
Talk to you soon. छिट्टै कुरा गरौँला भन्न talk to you soon.
आफ्नो ख्याल राख्नुहोस् भन्न take care.
Take care.
सुरक्षित रहनुहोस् कसैलाई भन्नु पर्यो, कोही कतै जाँदैछ त्यसैले stay safe.
Stay safe.
अब कतै जाँदै हुनुहुन्छ, म आउँदैछु भन्नु पर्यो नि हैन कलमा? I am on my way भन्ने अथवा I am on the way.
I am on my way.
म त्यहाँ चाँडै पुग्नेछु, छिटै पुग्नेछु भन्न I will be there soon.
I will be there soon.
म तपाईलाई पछि फोन गर्छु भन्न I will call you later.
I will call you later.
अब यो हेर्नु है, म तपाईलाई जानकारी दिनेछु। हामी यस्तो धेरै भन्छौँ नेपालीमा र इङ्ग्लिसमा के हो यो? I will let you know अथवा I will inform you. जानकारी दिनु, इन्फर्म अथवा let you know.
I will let you know अथवा I will inform you.
म यो सम्झनेछु अथवा याद गर्नेछु। I will remember this भन्ने।
I will remember this.
म आफ्नो पूरा प्रयास गर्नेछु अथवा सक्दो प्रयास गर्नेछु भन्न I will try my best.
I will try my best.
कसैको लागि अब तपाईँ खुसी हुनुहुन्छ भने म तपाईँको लागि खुसी छु, I am happy for you भन्ने।
I am happy for you.
बधाई छ भन्न congratulations.
Congratulations भनेर बधाई दिने।
कहिल्यै हार नमान्नुहोस् कसरी भन्ने कसैलाई? Don't ever give up अथवा सजिलै never give up.
Never give up.
शुभकामना छ भन्न best of luck. Best of luck.
Best of luck.
तपाईको यात्रा सुरक्षित रहोस् भन्ने कसरी त? Have a safe journey अथवा have a safe trip, जुन भने पनि भयो। Have a safe journey, have a safe trip.
Have a safe journey अथवा have a safe trip.
बुझिदिनु भएकोमा धन्यवाद, आउनु भएकोमा धन्यवाद, सहयोगको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यसरी विभिन्न तरिकाले विभिन्न परिस्थितिमा thank you अथवा धन्यवाद कसरी भन्ने त? यी सबै र अझै अरू पनि महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अब अभ्यास हामी जारी राखौं।
अब अंग्रेजीको अभ्यास जारी राखौं।
धन्यवाद मात्र भन्न सजिलै thanks, thanks. यो अलि इन्फर्मल, अनौपचारिक तरिका।
Thanks.
अब अलि लम्ब्याएर फर्मल अथवा औपचारिक तरिकामा तपाईलाई धन्यवाद छ भन्न thank you.
Thank you.
धेरै धेरै धन्यवाद भन्नलाई thanks a lot.
Thanks a lot भन्ने।
मुरी मुरी धन्यवाद भन्न चाहिँ thanks a ton.
Thanks a ton. मुरी मुरी धन्यवादलाई thanks a ton भन्ने।
तपाईलाई असीम धन्यवाद भन्न thank you immensely. Immensely को प्रयोग गर्ने।
Thank you immensely.
सहयोगको लागि धन्यवाद भन्न thank you for the help अथवा Thanks for the help.
Thanks for the help. कसैले सहयोग गरेको छ भने यसरी धन्यवाद व्यक्त गर्ने। Thanks for the help.
अब सबै थोक अथवा सबै कुराको लागि धन्यवाद भन्न चाहिँ thanks for everything अथवा thank you for everything.
Thanks for everything.
तपाईको साथको लागि धन्यवाद अथवा समर्थनको लागि thanks for your support. साथ अथवा समर्थन, support.
Thanks for your support.
कसैलाई अब आउनुभएकोमा धन्यवाद भन्न thanks for coming.
Thanks for coming.
तपाईको समयको लागि धन्यवाद। कसैले तपाईलाई आफ्नो समय दिँदा thanks for your time.
Thanks for your time.
बुझिदिनु भएकोमा धन्यवाद चाहिँ कसरी भन्ने? Thanks for understanding. बुझ्नु, understand. बुझिदिनु भएकोमा धन्यवाद, thank you अथवा thanks for understanding.
Thanks for understanding.
कसैले तपाईलाई निकै अब सहयोग गरेको छ, तपाईले मलाई धेरै सहयोग गर्नुभयो भन्छु। You helped me a lot.
You helped me a lot.
र त्यो सहयोगको लागि म यसको लागि धेरै कदर गर्छु भन्न I really appreciate it. म यसको धेरै कदर गर्छु भन्न खोजेको।
I really appreciate it.
म आभारी छु। I am grateful. आभारी हुनु, be grateful.
I am grateful.
म तपाईलाई जति धन्यवाद दिए पनि पुग्दैन। कसरी भन्ने? I cannot thank you enough. अथवा क्यानटलाई छोट्याएर I can't thank you enough भन्ने।
I cannot thank you enough.
भगवानलाई धन्यवाद अब भन्न thank God.
Thank God.
कसैले अब thank you भन्दा कुनै समस्या छैन भन्न सकिन्छ। No problem.
No problem भन्ने।
म छिटै फर्कनेछु भन्न I will be back soon.
I will be back soon.
अब हामी भन्छौँ नि तपाईको दिन शुभ रहोस् भनेर। इङ्ग्लिसमा have a good day.
Have a good day.
छिटै भेटौँला भन्न see you soon.
See you soon.
पछि भेटौँला भन्न चाहिँ see you later.
See you later.
तिमीसँग म छिटै कुरा गरौँला कसरी भन्ने? Talk to you soon.
Talk to you soon. छिट्टै कुरा गरौँला भन्न talk to you soon.
आफ्नो ख्याल राख्नुहोस् भन्न take care.
Take care.
सुरक्षित रहनुहोस् कसैलाई भन्नु पर्यो, कोही कतै जाँदैछ त्यसैले stay safe.
Stay safe.
अब कतै जाँदै हुनुहुन्छ, म आउँदैछु भन्नु पर्यो नि हैन कलमा। I am on my way भन्ने अथवा I am on the way.
I am on my way.
म त्यहाँ चाँडै पुग्नेछु, छिटै पुग्नेछु भन्न I will be there soon.
I will be there soon.
म तपाईलाई पछि फोन गर्छु भन्न I will call you later.
I will call you later.
अब यो हेर्नु है, म तपाईलाई जानकारी दिनेछु। हामी यस्तो धेरै भन्छौँ नेपालीमा र इङ्ग्लिसमा के हो यो? I will let you know अथवा I will inform you. जानकारी दिनु, इन्फर्म अथवा let you know.
I will let you know अथवा I will inform you.
म यो सम्झनेछु अथवा याद गर्नेछु। I will remember this भन्ने।
I will remember this.
म आफ्नो पूरा प्रयास गर्नेछु अथवा सक्दो प्रयास गर्नेछु भन्न I will try my best.
I will try my best.
कसैको लागि अब तपाईँ खुसी हुनुहुन्छ भने म तपाईँको लागि खुसी छु, I am happy for you भन्ने।
I am happy for you.
बधाई छ भन्न congratulations.
Congratulations भनेर बधाई दिने।
कहिल्यै हार नमान्नुहोस् कसरी भन्ने कसैलाई? Don't ever give up अथवा सजिलै never give up.
Never give up.
शुभकामना छ भन्न best of luck. Best of luck.
Best of luck.
तपाईको यात्रा सुरक्षित रहोस् भन्ने कसरी त? Have a safe journey अथवा have a safe trip, जुन भने पनि भो। Have a safe journey, have a safe trip.
Have a safe journey अथवा have a safe trip.
बुझिदिनु भएकोमा धन्यवाद, आउनु भएकोमा धन्यवाद, सहयोगको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यसरी विभिन्न तरिकाले विभिन्न परिस्थितिमा thank you अथवा धन्यवाद कसरी भन्ने त? यी सबै र अझै अरू पनि महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अब अभ्यास हामी जारी राखौं।
अब अंग्रेजीको अभ्यास जारी राखौं।
धन्यवाद मात्र भन्न सजिलै thanks, thanks. यो अलि इन्फर्मल, अनौपचारिक तरिका।
Thanks.
अब अलि लम्ब्याएर फर्मल अथवा औपचारिक तरिकामा तपाईलाई धन्यवाद छ भन्न thank you.
Thank you.
धेरै धेरै धन्यवाद भन्नलाई thanks a lot.
Thanks a lot भन्ने।
मुरी मुरी धन्यवाद भन्न चाहिँ thanks a ton.
Thanks a ton. मुरी मुरी धन्यवादलाई thanks a ton भन्ने।
तपाईलाई असीम धन्यवाद भन्न thank you immensely, immensely को प्रयोग गर्ने।
Thank you immensely.
सहयोगको लागि धन्यवाद भन्न thank you for the help अथवा thanks for the help.
Thanks for the help. कसैले सहयोग गरेको छ भने यसरी धन्यवाद व्यक्त गर्ने। Thanks for the help.
अब सबै थोक अथवा सबै कुराको लागि धन्यवाद भन्न चाहिँ thanks for everything अथवा thank you for everything.
Thanks for everything.
तपाईको साथको लागि धन्यवाद अथवा समर्थनको लागि thanks for your support. साथ अथवा समर्थन, support.
Thanks for your support.
कसैलाई अब आउनु भएकोमा धन्यवाद भन्न thanks for coming.
Thanks for coming.
तपाईको समयको लागि धन्यवाद। कसैले तपाईलाई आफ्नो समय दिँदा thanks for your time.
Thanks for your time.
बुझिदिनु भएकोमा धन्यवाद चाहिँ कसरी भन्ने? Thanks for understanding. बुझ्नु, understand. बुझिदिनु भएकोमा धन्यवाद, thank you अथवा thanks for understanding.
Thanks for understanding.
कसैले तपाईलाई निकै अब सहयोग गरेको छ, तपाईले मलाई धेरै सहयोग गर्नुभयो भन्छु, you helped me a lot.
You helped me a lot.
र त्यो सहयोगको लागि म यसको लागि धेरै कदर गर्छु भन्न I really appreciate it. म यसको धेरै कदर गर्छु भन्न खोजेको।
I really appreciate it.
म आभारी छु, I am grateful. आभारी हुनु, be grateful.
I am grateful.
म तपाईलाई जति धन्यवाद दिए पनि पुग्दैन। कसरी भन्ने? I cannot thank you enough अथवा क्यानटलाई छोट्याएर I can't thank you enough भन्ने।
I cannot thank you enough.
भगवानलाई धन्यवाद अब भन्न thank God.
Thank God.
कसैले अब thank you भन्दा कुनै समस्या छैन भन्न सकिन्छ no problem.
No problem भन्ने।
म छिटै फर्कनेछु भन्न I will be back soon.
I will be back soon.
अब हामी भन्छौँ नि तपाईको दिन शुभ रहोस् भनेर। इङ्ग्लिसमा have a good day.
Have a good day.
छिटै भेटौँला भन्न see you soon.
See you soon.
पछि भेटौँला भन्न चाहिँ see you later.
See you later.
तिमीसँग म छिटै कुरा गरौँला कसरी भन्ने? Talk to you soon.
Talk to you soon. छिट्टै कुरा गरौँला भन्न talk to you soon.
आफ्नो ख्याल राख्नुहोस् भन्न take care.
Take care.
सुरक्षित रहनुहोस् कसैलाई भन्नु पर्यो, कोही कतै जाँदैछ त्यसैले stay safe.
Stay safe.
अब कतै जाँदै हुनुहुन्छ, म आउँदैछु भन्नु पर्यो नि हैन कलमा? I am on my way भन्ने अथवा I am on the way.
I am on my way.
म त्यहाँ चाँडै पुग्नेछु, छिटै पुग्नेछु भन्न I will be there soon.
I will be there soon.
म तपाईलाई पछि फोन गर्छु भन्न I will call you later.
I will call you later.
अब यो हेर्नु है, म तपाईलाई जानकारी दिनेछु। हामी यस्तो धेरै भन्छौँ नेपालीमा र इङ्ग्लिसमा के हो यो? I will let you know अथवा I will inform you. जानकारी दिनु इन्फर्म अथवा let you know.
I will let you know अथवा I will inform you.
म यो सम्झनेछु अथवा याद गर्नेछु। I will remember this भन्ने।
I will remember this.
म आफ्नो पूरा प्रयास गर्नेछु अथवा सक्दो प्रयास गर्नेछु भन्न I will try my best.
I will try my best.
कसैको लागि अब तपाईँ खुसी हुनुहुन्छ भने म तपाईँको लागि खुसी छु, I am happy for you भन्ने।
I am happy for you.
बधाई छ भन्न congratulations.
Congratulations भनेर बधाई दिने।
कहिल्यै हार नमान्नुहोस् कसरी भन्ने कसैलाई? Don't ever give up अथवा सजिलै never give up.
Never give up.
शुभकामना छ भन्न best of luck. Best of luck.
Best of luck.
तपाईको यात्रा सुरक्षित रहोस् भन्ने कसरी त? Have a safe journey अथवा have a safe trip, जुन भने पनि भो। Have a safe journey, have a safe trip.
Have a safe journey अथवा have a safe trip.
बुझिदिनु भएकोमा धन्यवाद, आउनु भएकोमा धन्यवाद, सहयोगको लागि धन्यवाद, मुरी मुरी धन्यवाद। यसरी विभिन्न तरिकाले विभिन्न परिस्थितिमा thank you अथवा धन्यवाद कसरी भन्ने त? यी सबै र अझै अरू पनि महत्त्वपूर्ण अंग्रेजीका वाक्यहरूको अब अभ्यास हामी जारी राखौं।
अब अंग्रेजीको अभ्यास जारी राखौं।
धन्यवाद मात्र भन्न सजिलै thanks, thanks. यो अलि इन्फर्मल, अनौपचारिक तरिका।
Thanks.
अब अलि लम्ब्याएर फर्मल अथवा औपचारिक तरिकामा तपाईलाई धन्यवाद छ भन्न thank you.
Thank you.
धेरै धेरै धन्यवाद भन्नलाई thanks a lot.
Thanks a lot भन्ने।
मुरी मुरी धन्यवाद भन्न चाहिँ thanks a ton.
Thanks a ton. मुरी मुरी धन्यवादलाई thanks a ton भन्ने।
तपाईलाई असीम धन्यवाद भन्न thank you immensely, immensely को प्रयोग गर्ने।
Thank you immensely.
सहयोगको लागि धन्यवाद भन्न thank you for the help अथवा thanks for the help.
Thanks for the help. कसैले सहयोग गरेको छ भने यसरी धन्यवाद व्यक्त गर्ने। Thanks for the help.
अब सबै थोक अथवा सबै कुराको लागि धन्यवाद भन्न चाहिँ thanks for everything अथवा thank you for everything.
Thanks for everything.
तपाईको साथको लागि धन्यवाद अथवा समर्थनको लागि thanks for your support. साथ अथवा समर्थन, support.
Thanks for your support.
कसैलाई अब आउनुभएकोमा धन्यवाद भन्न thanks for coming.
Thanks for coming.
तपाईको समयको लागि धन्यवाद। कसैले तपाईलाई आफ्नो समय दिँदा thanks for your time.
Thanks for your time.
बुझिदिनु भएकोमा धन्यवाद चाहिँ कसरी भन्ने? Thanks for understanding. बुझ्नु, understand. बुझिदिनु भएकोमा धन्यवाद, thank you अथवा thanks for understanding.
Thanks for understanding.
कसैले तपाईलाई निकै अब सहयोग गरेको छ, तपाईले मलाई धेरै सहयोग गर्नुभयो भन्छु, you helped me a lot.
You helped me a lot.
र त्यो सहयोगको लागि म यसको लागि धेरै कदर गर्छु भन्न I really appreciate it. म यसको धेरै कदर गर्छु भन्न खोजेको।
I really appreciate it.
म आभारी छु, I am grateful. आभारी हुनु, be grateful.
I am grateful.
म तपाईलाई जति धन्यवाद दिए पनि पुग्दैन। कसरी भन्ने? I cannot thank you enough अथवा क्यानटलाई छोट्याएर I can't thank you enough भन्ने।
I cannot thank you enough.
भगवानलाई धन्यवाद अब भन्न thank God.
Thank God.
कसैले अब thank you भन्दा कुनै समस्या छैन भन्न सकिन्छ, no problem.
No problem भन्ने।
म छिटै फर्कनेछु भन्न I will be back soon.
I will be back soon.
अब हामी भन्छौँ नि तपाईको दिन शुभ रहोस् भनेर, इङ्ग्लिसमा have a good day.
Have a good day.
छिटै भेटौँला भन्न see you soon.
See you soon.
पछि भेटौँला भन्न चाहिँ see you later.
See you later.
तिमीसँग म छिटै कुरा गरौँला कसरी भन्ने? Talk to you soon.
Talk to you soon. छिट्टै कुरा गरौँला भन्न talk to you soon.
आफ्नो ख्याल राख्नुहोस् भन्न take care.
Take care.
सुरक्षित रहनुहोस् कसैलाई भन्नु पर्यो, कोही कतै जाँदैछ त्यसैले stay safe.
Stay safe.
अब कतै जाँदै हुनुहुन्छ, म आउँदैछु भन्नु पर्यो नि हैन कलमा, I am on my way भन्ने अथवा I am on the way.
I am on my way.
म त्यहाँ चाँडै पुग्नेछु, छिटै पुग्नेछु भन्न I will be there soon.
I will be there soon.
म तपाईलाई पछि फोन गर्छु भन्न I will call you later.
I will call you later.
अब यो हेर्नु है, म तपाईलाई जानकारी दिनेछु। हामी यस्तो धेरै भन्छौँ नेपालीमा र इङ्ग्लिसमा के हो यो? I will let you know अथवा I will inform you. जानकारी दिनु, इन्फर्म अथवा let you know.
I will let you know अथवा I will inform you.
म यो सम्झनेछु अथवा याद गर्नेछु। I will remember this भन्ने।
I will remember this.
म आफ्नो पूरा प्रयास गर्नेछु अथवा सक्दो प्रयास गर्नेछु भन्न I will try my best.
I will try my best.
कसैको लागि अब तपाईँ खुसी हुनुहुन्छ भने म तपाईँको लागि खुसी छु, I am happy for you भन्ने।
I am happy for you.
बधाई छ भन्न कन्ग्र्याचुलेसन्स।
Congratulations भनेर बधाई दिने।
कहिल्यै हार नमान्नुहोस् कसरी भन्ने कसैलाई? Don't ever give up अथवा सजिलै never give up.
Never give up.
शुभकामना छ भन्न best of luck. Best of luck.
Best of luck.
तपाईको यात्रा सुरक्षित रहोस् भन्ने कसरी त? Have a safe journey अथवा have a safe trip, जुन भने पनि भो। Have a safe journey, have a safe trip.
Have a safe journey अथवा have a safe trip.